बिस्तारै अब यता पल्टिन्छ है। ल यसरी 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 ल फाइनल्ली आइपुग्यो।
आजको यात्रा साइकल मात्र थिएन है। आज यहाँ मनुष्य हिसाबमा यहाँ उनीहरूलाई हेर्नु।
भन्छु तिमीहरू पनि फर्काउने ल। म जे भन्छु त्यही भन्ने, अनि फेरि भन्छु भन्ने। पुतली झैँ बनेर आए पढ्न भनेर, म त भन्छु मेरो नाम, के हो साथी तिम्रो नाम, भित्र कापी छ, ल भन त एकचोटि, तिमीहरूले जे भन्छौ उनीहरूले भन्छ ल। ल पार पार।
ए
उसले भन्छ तिमीहरूले गर्ने ल। ल भन।
यहाँ सबै नानीहरूलाई नमस्कार। साइलेन्ट।
दिजु बाहिर लगिहाल र।
अलिकति यहाँ दिदीलाई एउटा क्वेसन सोध्छु ल, सुन। अब यहाँ होइन, यहाँ सरले पढाउनुहुन्छ यहाँ भन्ने कुरा थाहा भयो, त्यो धेरै खुसी लाग्यो है। उहाँ अपाङ्गता भए तापनि छोटो मिठो समय निकालेर यहाँ मुसर जातिका नानीहरूलाई निःशुल्क पढाउनुहुन्छ। उहाँको सेवा देखेर चाहिँ मलाई चाहिँ एकदम भेट्न मन लागेको थियो, कुरा गर्न मन लागेको थियो। यहाँ नानी पनि पढ्नुहुन्छ अनि उहाँलाई छोटो मिठो क्वेसन गरिहाल्न पाए ढुक्क हुन्थ्यो। उहाँ पनि बिजी है, धान काट्नु पर्ला के काट्नु पर्ला होइन, त्यही भएर एकछिन। सर कहिलेदेखि आउनुभयो, कति सङ्घर्ष दुःख गर्नुभयो होइन, यहाँ आउनु निःशुल्क, अनि कतिबाट अनि कतिवटा कतैबाट सोर्स छ कि छैन होइन, यहाँ सरले पढाउनुहुन्छ। अनि यहाँ तिमीहरू नानीहरूले कति सहयोग गर्छौ, त्यही कुरा मलाई यसो सरको बारेमा भनिदेऊ न।
नमस्कार, मेरो नाम हो काजल केशरी। म लगभग 8 वर्षदेखि हामीहरू त्यतिकै यहाँ खेलिरहेको थियो सबै विद्यार्थी भाइ बहिनीहरू, म पनि स्कुल जाने थिएन र यहाँ सबै उत्तिकै खेलिरहेको थियो। अहिले कतिजना महामाया र हामी 10-15 जना थियो, पनि म कक्षा 10मा पढ्छु र यहाँ सर धेरै दुःख काट्नु भएको छ। यहाँ भवन पनि थिएन र सर साथी बाहिर बसेर पढाउनु भएको थियो। कॉपी पनि थिएन, हामीहरूलाई सबैजनालाई कॉपी पनि ल्याएर दिनुहुन्थ्यो र म्यामहरू सरहरू पनि सहयोग गर्थ्यो। सर धेरै दुःख काट्ने, यहाँ बाटोघाटो पनि थिएन, धेरै पानी थियो सर, त्यति माथि यो गाडी पनि थिएन सर, अर्को गाडी थियो, त्यहीमा आउनु भएको थियो सर। हामीहरू देखेर सर धेरै दुःख भएको थियो र यस्तो बनेको थियो।
यहाँ विद्यार्थीहरू कोही पनि पढ्दै थिएन, भाइ बहिनीहरू त्यतिकै खेलिरहेको थियो सबै, उता कोही खेलिरहेको थियो, कोही उता पनि खेलिरहेको थियो, कोही पनि पढ्न लेख्न जाँदै थिएन। अहिले सबैजना पढ्न लेख्न जान्छ र कतिजना महामाया र कतिजना मिल्स पनि जान्छ। अहिले सरको धेरै यहाँ सहयोग भएको छ हामीहरूको। र कपी पनि थिएन सर, कतिजना कतिले सहयोग गर्छ हामीहरूले, कपी पनि दिन्छ, ब्याग पनि दिन्छ र त्यो बेला बेलामा त कति कुनै स्कुल पनि यहाँ पैसा पनि दिन्छ भाइ बहिनीहरू, सानो सानो बहिनीहरूलाई। अहिले यति ध्यान बनाउँदैछ, कतिजना कि मिल्स महामाया पनि जान्छ, यहीँ पनि पढ्छन् सानो सानो बहिनीहरू। र सरको धेरै सहयोग थियो हामीहरूको र सर धेरै दुःख काटेर हामीहरूको पढाउनु भएको छ अहिले। सरको धेरै धेरै
ल जे होस्, उहाँले छोटो मिठो समय दिनुभयो है। अब उहाँ सरसँग मलाई यसो गफ गर्नु छ होइन। ल भयो, धन्यवाद बहिनी। यहाँ सरसँग छोटो परिचय लिउँ। सर, छोटो व्यक्तिको परिचय, तपाईँको परिचय दिनुभए हामीलाई।
नमस्ते, मेरो नाम राजु छेत्री, फेसबुकमा चाहिँ राजु छेत्री छ।
अनि के भन्छ, तपाईँ यहाँ कहिलेदेखि आउन थाल्नुभयो होइन, अनि तपाईँको यहाँ जीवनमा चाहिँ परिवर्तन कस्तो भयो?
सर्वप्रथम त यहाँसम्म आएर हजुरले यति टाढा यति दुर्गम ठाउँमा आएर हजुरले थाहा पाएर विभिन्न सामाजिक सञ्जालबाट हुन्छ या होइन पत्र पत्रिका या कसैको थ्रुबाट सुनेर थाहा पाएर मलाई फोन गरेर लगभग हाम्रो 10-15 दिनको संवादपछि समय मिलाएर यसरी अनि आएको छौँ, भेट्न पाएको छु। हजुर यहाँसम्म आउनुभएको छ, त्यसको लागि सर्वप्रथम त हजुरलाई हृदयदेखि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
तपाईँको ठुलो चुनौती के हो जीवनमा?
मेरो चुनौती भनेको नै मलाई अब मेरो आफै अवस्था यस्तो छ होइन सर, म 15 वर्षको उमेरमा मेरो साइकल लडेर सानो एक्सिडेन्ट त हेर्दा सानो भयो, तर मेरो जीवनमा चाहिँ त्यसले एउटा टर्निङ पोइन्ट नै ल्याइदियो होइन। स्पाइनल कर्ड इन्जुरी, स्पाइनलमा चोट लाग्न पुगेछ। पछि थाहा भयो धेरै डायग्नोसिस मिसडायग्नोसिस भयो भनौँ या के भनौँ होइन, सही ट्रिटमेन्ट हुन सकेन। धेरै ठाउँमा देखाउनु भयो बाबा मम्मीहरूले, तर मेरो उपचार चाहिँ सही हुन सकेन। सही के हो, रोग के हो भन्ने कुरा चाहिँ पछि गएर धेरै पछि थाहा भयो। अनि त्यसपछि मैले 5-6 वर्षपछि मेरो खुट्टामा असर पर्यो, दाहिने खुट्टा, त्यसपछि देब्रे खुट्टा भयो, भारी लाग्ने अनि उठाउन गाह्रो हुने, त्यसपछि म हिँड्न गाह्रो भयो, हुन थाल्यो, घिस्रिँदै खुट्टा घिसार्दै हिँड्थेँ। अनि 5-6 वर्ष लगभग मैले व्हिलचेयरमै बस्नुपर्ने अवस्था भयो, लगभग 56-57 सालदेखि मेरो। त्यस दौरान मेरो पढाइ पनि ब्रेक भयो 10-12 वर्षपछि। त्यसपछि फेरि मैले पढाइ सुरु गरेर त्यसपछि अनि मैले यसरी अहिलेसम्म यहाँसम्म आइपुगेको छु।
ठिकै छ होइन। यो मुसर समुदायको बालबालिकाहरूलाई निःशुल्क पढाउने प्रेरणा कहाँबाट पाउनुभयो हजुरले?
म यहाँ आइरहेको थिएँ अनि यहाँ आउँदाखेरि चाहिँ उनीहरू
यो मुसर जातिका समुदायका बालबालिकाहरूलाई होइन निःशुल्क पढाउने प्रेरणा चाहिँ कहाँबाट आयो हजुरलाई चाहिँ?
निःशुल्क पढाउने योजना म सुरुमा हजुरको यहाँ बस्तीमा म के कारणवश आइपुगेको थिएँ के सिलसिलामा। त्यसपछि मैले बच्चाहरूलाई देखेँ अनि माछाहरू मार्न जाने यत्तिकै होइन, धुलो मैलोमा खेल्ने अनि यत्तिकै खेलिरहेका अनि हेरेँ मैले। अनि बच्चाहरू यत्तिकै रुलिरहेको, स्कुल जाने टाइममा यिनीहरू त खेलिरहेका छन्। अनि मैले उनीहरूलाई दुई तिनजनालाई बोलाएँ क्या, बाबु यता आऊ त भन्ने, आए झुम्मिए होइन। त्यसपछि मैले भने तिमीहरू पढ्न जाँदैनौ भने, जाँदैनन् भने सर भने। अनि के गर्छु त भनेको, यत्तिकै खेल्छौँ भने। अनि स्कुल जाने इच्छा छ, पढ्ने इच्छा छ भन्दाखेरि छ सर भने। इच्छा छ, अब पढ्ने इच्छा हुँदा हुँदै पनि यिनीहरू जान सकेनन्, अनि स्कुल जान सकिरहेछन्। अब किन नजान सकेको त? अनि यिनीहरूले किन जान नसकेको हो? अनि अब गार्जेनहरूले होइन जनचेतनाको कमी स्तरले गर्दा हो कि कमीले गर्दा जान नसकेको हो कि नपठाउनु भएको हो कि, बिहानै उहाँहरू बिहानै बिहानै अब काममा जानुपर्ने बाध्यता है, अब आफ्नो रोजगारी गर्नै पर्यो कमाएर खानको लागि, अनि जानुहुन्थ्यो। अनि त्यस अवसरमा यिनीहरूलाई स्कुल जानुपर्छ भन्ने पनि हुन्थ्यो। फाटाफुट्ट एक दुईजना अहिले जुन काजल बहिनीहरू छ अहिले 10 क्लासमा पुग्छन्, खुसबु काजल दुई तिनजना चाहिँ जाँदो रहेछन् त्यतिखेर।
अनि त्यसपछि मैले के सोचेँ भने अब यहाँ मैले केही सुरु गर्नुपर्छ जस्तो लाग्यो मनमा मलाई, पटक्क खायो के गर्नु त मैले, अब मसँग स्रोत साधन केही छैन, म आफै स्वयं यस्तो अवस्थामा छु होइन, मैले के गर्ने, मसँग त्यस्तो स्रोत साधन त्यस्तो धेरै केही छैन कि मैले के गरौँ। अनि त्यसपछि मैले धेरै विचार गरेँ अनि सल्लाह लिएँ ठुलो मान्छेहरूसँग पनि, मैले के गर्न सक्छु त, मैले के गर्नु, मैले सोचेँ मैले केही शिक्षा त आर्जन गरेको छु, मसँग केही शिक्षा त छ, त्यो शिक्षालाई मैले किन युज नगरौँ म होइन, सदुपयोग नगरौँ भन्ने कुरा आयो। 5-6 महिना मैले अब्जर्भमा आएँ, 5 महिना आएर मैले सोध्थेँ यहाँ बस्तीमा उहाँहरूलाई के कस्तो छ भनेर। अनि मैले विचार गरेँ, सबैको सल्लाह गरेर चाहिँ मैले के सोचेँ भने मसँग शिक्षा छ, अब म शिक्षाबाट सुरु गर्छु यिनीहरूलाई, किनभने हरेक कुराको लागि एउटा खुड्किलो भनेको फर्स्ट ढोका भनेको नै शिक्षा हो। शिक्षित मान्छे एउटा शिक्षित भइयो भने चाहिँ उसले हरेक कुरामा उसले आफ्नो सहभागी हुनसक्छ, हरेक कुरामा अवसरहरू पाउन सक्छ भोलिको दिनमा गएर भन्ने चाहिँ शिक्षा चाहिन्छ भन्ने चाहिँ मलाई लाग्यो, दिनुपर्छ। अनि त्यसपछि मैले निःशुल्क शिक्षा दिने योजना बनाएँ। अनि उहाँहरूको मम्मीहरूसँग, बाबा मम्मीहरूसँग आएर सोधेँ, अभिभावकहरूसँग, म यसरी निःशुल्क उहाँहरूलाई नानीहरूलाई पढाउँछु, म पैसा लिँदिनँ, के गर्नुहुन्छ भन्दा एकदम खुसी हुनुभयो सबजना। ए बाफ्रे सर, धेरै राम्रो कुरा गर्नुभयो तपाईँले, यो ठाउँमा बस्तीमा आएर त्यहाँ पुलदेखि यता कोही पनि आउन मान्दैन थियो, खालि चुनावको भोटको बेलामा मात्रै यसरी आउने अनि हामीलाई युज गर्ने मात्रै हुन्थ्यो, यसरी तपाईँ आउनुभयो आज गर्छु भने धेरै खुसी लागेको छ भन्नुभयो। अनि मैले त्यतिखेर हाम्रो एकजना हुनुहुन्छ, म मा भन्छु उहाँलाई, पारस थापा, उहाँले पनि मलाई सहयोग गर्नुभयो सुरुवाती दिनमा, मलाई सहयोग गरेर होइन, आउने बेलामा सहयोग हेल्प पनि गर्नुहुन्थ्यो उहाँलाई सुरुवाती दिनमा मैले सम्झिनुपर्छ। त्यसपछि मैले पराल र गुन्द्री ओछ्याएर अनि आफ्नो पकेट मनीबाट काटेर मैले चाहिँ आधा खर्च हुन्थ्यो मेरो, केही खाने भनेर आएको थिएँ, त्यो काटेर मैले उनीहरूलाई पेन्सिल र कपी किनेँ र पराल र गुन्द्री ओछ्याएर मैले त्यहाँ अहिले यिनीहरूको कुलदेवताको मन्दिर बन्दैछ, जेना भद्रेको मन्दिर बन्दैछ, त्यहाँ सुरु गरेँ मैले। अनि यसरी पढाउन सुरु गरेपछि उहाँहरूले चाहिँ हौसला के भन्नु, सर हामीले केही दिनुपर्छ कि, महिनामा पारिश्रमिक पनि केही दिउँ कि, हजुरलाई गाह्रो छ, यसरी गाह्रो गरेर आउनुहुन्छ, 35 मिनटको यात्रा ट्राइसाइकलमा है, एकजना सहयोगी पनि चाहिन्छ, यसरी बाटो ग्राभेल छ, धेरै बाटोघाटो खराब छ स्थिति होइन। अनि मैले भने मलाई दिनु पर्दैन तपाईँहरूले, मैले पैसाको लागि गरेको नि होइन, मैले पैसा पाऊँ भने त मैले घरमै ट्युसन पढाएर पनि मैले लिन सक्थेँ केटाकेटीहरूलाई, तर यहाँ चाहिँ मैले निःशुल्क नै गर्छु। यहाँ बस्तीमा चाहिँ मलाई एकदम मेरो मनबाट चाहिँ मैले केही गरौँ भनेर शिक्षाबाट सुरु गरौँ भनेर गरेको, मलाई चाहिँदैन भने। त्यसपछि मैले सामाजिक सञ्जालमा हाल्न थालेँ। अनि त्यसपछि चाहिँ अब मोटिभेट होस्, अब आउने पिँढीहरू, म जस्ता भाइ बहिनीहरू जो अपाङ्गता भएर वरण गरेर बस्नुभएको छ घरमा, घरबाट बाहिर निक्लिनुपर्छ, हामीले पनि केही गर्न सकिन्छ, पढ्नुपर्छ, पढेर हामीले केही गर्न सकिन्छ, आफू पनि इन्डिपेन्डेन्ट भएर यसरी आफूले उत्प्रेरणा गर्नु जगाउन सकिन्छ र उत्प्रेरणाको स्रोतबाट बढ्न सकिन्छ भन्ने चाहिँ गर्नुहोस् भन्ने चाहिँ मलाई लाग्यो क्या, त्यो हेरेर जस्तो लाग्यो। अनि त्यसपछि मैले सामाजिक सञ्जालमा हालेपछि धेरै थाहा पाउनुभयो। अनि मलाई सबजना यहाँ आउनुभयो, बस्ती पत्ता लगाएर कसैले कपी कलम दिने, कसैले ब्याग दिने, कसैले जाडोको महिनामा स्वेटर दिने, कसैले खाद्य सामग्रीहरू के के खाजा छैन भने ल्याइदिने भन्नुभयो। अनि त्यसै अवसरमा चाहिँ लायन्स क्लब अफ पाथीभरा आउनुभयो। उहाँहरूले एउटा प्रोग्राम राख्नुभएको थियो। उहाँले हेर्नुभयो यसरी घाम लाग्छ, कहिले पानी परिदिन्छ, यसरी पराल गुन्द्री ओछ्याएर सरले चाहिँ दुःख गरेको देख्दाखेरि चाहिँ उहाँहरूलाई एकदम मन छोएछ। अनि यस्तो दुःख गरेर आएको देख्नुभयो, ट्राइसाइकलमा 35 मिनटको यात्रा है। अनि उहाँहरूले एउटा कोठा बनाइदिन्छु हामी भन्नुभयो। हाम्रो तर्फबाट हामी इनिसिएसन लिएर त्यतिखेर हाम्रो प्रेसिडेन्ट हुनुहुन्थ्यो अपर्णा रिजाल दाहाल हुनुहुन्थ्यो। उहाँले चाहिँ इनिसिएसन लिएर चाहिँ उहाँको प्रेसिडेन्टको कार्यकालमा चाहिँ एउटा भवनको चाहिँ एउटा ब्लक बनाइदिनु भयो Pathibhara Lions, Biratnagar Lions Club of पाथिभराले। अनि त्यसपछि नेक्स्ट टाइम फेरि हाम्रो यहाँ एउटा वासरुम थिएन, वासरुम बन्यो। त्यसपछि थर्ड टाइम हाम्रो फेरि हाम्रो रक्तिम जोशी हुनुहुन्थ्यो, उहाँको पालामा चाहिँ रक्तिम म्यामको पालामा चाहिँ वासरुम बन्यो। तेस्रो कार्यकालमा हाम्रो गङ्गा खतिवडाको पालामा चाहिँ एउटा ब्लक बन्यो, फेरि एउटा ब्लक थपिदिनु भयो। अनि अब यताबाट पनि बच्चाहरू आउन थाले, उताबाट पनि बस्तीहरू पनि धेरै आउन थाले क्या, बच्चाहरू धेरै हुन थाले, ए पढ्नुपर्छ यसरी भनेर सबै विद्यार्थी बढ्न थाले। अनि मैले पढाउँदा लगभग 30-35 जना थियो भने 50-60 जना नै पुग्न थाले। अनि त्यसपछि उहाँहरूले एउटा ब्लक पनि थपिदिनु भयो। त्यस्तै त्यस्तै गर्दै जाँदा गर्दै जाँदा अब अहिले पनि म यसरी बलिरहेछ। अनि कोही आएर स्वतःस्फूर्त रूपमा आफै आएर कपी कलम दिनुहुन्छ, कसैले के दिनुहुन्छ, कहिले काहीँ ब्याग ल्याइदिनुहुन्छ, कसैले लुगाहरू, कहिले ड्रेस छैन सर भनेर ड्रेसको लागि पहल गरिदिनुहुन्छ। अब यो हाम्रो कुर्सी थिएन, बेन्च बस्ने, तल भुइँमा बसेर पढ्थे। हाम्रो सगरमाथा स्कुल कलेजले चाहिँ म यो बेन्च प्रोभाइड गरिदिनु भयो। लगभग 2 वर्ष भयो। उहाँहरू उनीहरू भाइ बहिनीहरू बसेर अहिले विद्यार्थी भाइ बालबालिकाहरू बसेर पढ्नेको लागि सुविधा भयो होइन, अहिले सजिलो भएको छ, सहज भएको छ। यसरी नै सर गर्दै जाँदैछु दुःख सुख।
ठिक छ, हजुरले कुन कुन विषय पढाउनुहुन्छ?
मैले यहाँ मेरो चाहिँ कस्तो भने हजुरको एकदमै अब क्लास चढ्ने टाइपको स्कुलै त्यस्तो त फर्मल स्कुल होइन, मैले चाहिँ बच्चाहरूलाई मोटिभेट गरेर चाहिँ होइन स्कुल पढाउँछु। जस्तो अहिले हामीले हजुरले अघि पनि त्यहाँ सोध्नुभयो, एकजना बहिनी हाम्रो काजल बहिनी, खुसबु बहिनीहरू अहिले 10 क्लासमा पुगिसके दुईजना, अर्को एउटा राज भाइ 7मा पढ्छ, अर्को एउटा महिमा बहिनी पनि 7मा पढ्छिन्, अरू 5 6मा, यता महामायामा 30-35 जना जान्छन् र 6-7 जना यता मिल्स माध्यमिकमा पढ्न जान्छन्। त्यसरी मोटिभेट गरेर चाहिँ म स्कुल पढाउने गरेको छु।
अनि यो सेवा गर्न होइन तपाईँलाई कसैले साथ दिएको छ छैन के छ?
मलाई यो यसमा गर्न साथ हौसला अब उत्प्रेरणा दिने अब मेरा गुरुवर्गहरू मान्यजनहरूले मलाई आशीर्वाद दिनुभयो, तिमीले गर्न सक्छौ गर भन्नुभयो। कतिले धेरै गाह्रो कुरा हो, सक्दैन होला बाबु भन्न सजिलो छ, अब जति गर्न त्यति नै गाह्रो हुन्छ प्र्याक्टिकलमा। तिम्रो अवस्था यस्तै छ, अवस्था हेरेर पनि एकजना सहयोगी चाहिन्छ, ट्राइसाइकलमा 35 मिनटको यात्रा, बाटोघाटोको अवस्था यस्तो छ भन्नुभयो। तर होइन, म गर्छु, सकेसम्म मेरो शरीर र मेरो दिमागले भ्याएसम्म म गर्छु, हेर्दै जाउँ भनेर मैले उहाँहरूको आशीर्वाद दिएँ। तिमीले
जे होस् अब यहाँ सरसँग त धेरै लामो मिठो कुराकानी भयो। छोट अब एउटा सानो प्रश्न गर्न मन लाग्यो होइन, तपाईँको सपना के हो, भविष्यमा के गर्न चाहनुहुन्छ? सानो
मेरो सपना भनेको नै मेरो अब मेरो एउटा वास्तवमा सपना त अब हिँड्ने हुँदा के के थियो होला है, सोचेको कुरा सबै पुरा हुन्छ भन्ने छैन। तर मलाई के लाग्छ भने जे गर्नुभयो उहाँले सही नै गर्नुभयो, निर्णय हाम्रो निर्णय गलत पनि हुनसक्छ, तर उहाँको माथि भगवान्को निर्णय कहिले पनि गलत हुन सक्दैन। उहाँले जे गर्नुहुन्छ सोचेरै गर्नुहुन्छ जस्तो लाग्छ। उहाँले मलाई आज यो बनाउनु भयो, म पहिला दुःखी हुन्थेँ, अब म यो अवस्थामा धेरै नै खुसी छु क्या। अब म हिँड्ने भन्दा पनि म हिँड्ने हुँदा मैले मेरो लागि मात्रै गर्थेँ होला जस्तो लाग्छ क्या। मेरो घर राम्रो बनाउँथेँ होला, मैले केही ब्याङ्क ब्यालेन्स राख्थेँ होला, मैले केही गर्थेँ होला, मलाई एउटा नाम सीमित होइन मान्छेहरूले क्राइटेरियामा एउटा चिन्थ्यो होला या गर्थ्यो होला। तर मैले त समाजको लागि केही गर्छु भनेर त अगाडि बढ्न सकेँ नि त यो अवस्थामा। यो सकेको छु र अहिलेसम्म गरिरहेको छु। आज विगत 8 वर्षदेखि लगातार होइन, 8 वर्ष लगभग भयो। यो दौरानमा मलाई अहिले यो मैले अहिले भन्नै पर्छ, उहाँलाई हृदयदेखि धन्यवाद दिनैपर्छ। 3 वर्षको अब्जर्भेसनमा उहाँहरू आएर काठमाडौँदेखि उनीहरूलाई सामग्रीहरू बाँडेर मलाई 2 वर्ष उहाँहरूले पुऱ्याउनु भयो। त्यसपछि उहाँहरूको मिटिङबाट पास गरेर Himalayan Gorkhas Rotary, the Rotary Club of the Himalayan Gorkhas काठमाडौँको टिमले चाहिँ मलाई उहाँहरूले चाहिँ मलाई यो एउटा इलेक्ट्रिकल ट्राइसाइकल अहिले मलाई हाम्रो सुनिल सर हुनुहुन्छ इन्जिनियर, उहाँ स्वयं आफै पेसाले इन्जिनियर, उहाँको एउटा R&D lab सञ्चालन गर्नुभएको छ। हामी जस्तो अपाङ्गता व्यक्तिहरूलाई चाहिँ उहाँले गाह्रो साह्रो परेकाहरूलाई चाहिँ यसरी अब भयो भने मुभमेन्टको लागि सजिलो होस्। जस्तो अहिले मलाई आउन धेरै पहिला कति गाह्रो थियो, एकजना सहयोगी लिनु पर्थ्यो, बाटोघाटो कस्तो अवस्था थियो। अहिले मैले त्योभन्दा अलिकति यात्रा समय पनि मलाई छोटो आइपुग्छु, अलिकति समय पनि म्यानेज गर्न सजिलो भएको छ र यो भएर मलाई पुग्न, समयमा आइपुग्न, जान, मुभमेन्ट गर्न धेरै सजिलो भएको छ। त्यसैले उहाँलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। उहाँ सुनिल सर पनि यहाँसम्म आउनुभयो, उहाँले आफै आएर ह्यान्डओभर गर्नुभयो। उहाँलाई पनि अब विगतका दिनहरूमा पनि, अब आउने दिनहरूमा पनि यसरी नै अपाङ्गताको व्यक्तिहरूलाई चाहिँ यसरी हजुरले जुन सुरुवात गर्नुभएको छ यसरी अझै बढ्दै जानुहोस् भनेर म चाहिँ उहाँलाई भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। र मेरो सपना अब हजुरले भन्नुभयो, अब मेरो के छ भने यसलाई चाहिँ एउटा राम्रो स्कुलको रूपमा लगेर बालबालिकाहरूलाई पछि एउटा स्कुलिङै जस्तो गरेर अनि यहाँ कम्पाउन्डहरू घेरेर सानो चिटिक्क एउटा गार्डन जस्तो एउटा नमुना स्कुल चाहिँ बनाएर चाहिँ बालबालिकाहरूलाई चाहिँ उत्प्रेरणा दिने, स्कुल पठाउने र एउटा स्कुलिङै जस्तो गरेर चाहिँ यहाँ एउटा विद्याको मन्दिरै भनौँ न, होइन, अब एउटा विद्यालय भनेको त अब टेम्पल अफ लर्निङ होइन, लर्निङ अफ टेम्पल भनिन्छ नि त, शिक्षा मन्दिर नै हो नि त।
जे होस् उहाँ सरसँग कुराकानी भयो, भेटघाट भयो, प्रेरणा जस उहाँले प्रेरणादायी कार्यहरूले हामीलाई देखाउनु भयो। उहाँ अपाङ्गता भए पनि उहाँको सोच क्षमतालाई हामीले मान्नुपर्छ होइन। अब छोटो मिठो संवाद र भेटघाटपछि छुट्टिने बेला त भयो होइन। यहाँ सरलाई धेरै धेरै धन्यवाद।
हस्,
अनि उहाँ सरको र यो अपाङ्गता भएका व्यक्तिहरूले गर्नुभएका कामहरूले व्यथाहरू कथाहरू सुनेर होइन तपाईँले लाइक सब्सक्राइब गरेर ठाउँ ठाउँ कुना कुनामा पुगाउनुपर्छ अपाङ्गता भएका व्यक्तिहरूलाई, जो चाहिँ समय भए पनि थन्केर घरमा बस्नेहरू छन् मैले देखेकै, र उनीहरूलाई बाट पुगाउनुपर्छ यस्ता कुराहरू, र उनीहरूले पनि केही कुरा सिक्नुपर्छ।
ल हस्।
समय धेरै बाँकी छ, गर्न धेरै बाँकी छ।
हजुर। हजुर।
छोटो मिठो समय उहाँले मलाई दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद।
उहाँहरूको उद्देश्य, अब मेरो उद्देश्यसँग जोड्दा त्यही हो।
होइन
अब आउने भाइ बहिनीहरू, अब पिँढीहरूलाई चाहिँ उत्प्रेरणा पनि मिलोस्, यसरी सकिँदो रहेछ भन्ने उहाँहरूले पनि हेरेर होस् न, उहाँहरूलाई हौसला बढ्छ, उत्प्रेरणा बढ्छ होइन। र अन्तमा म हाम्रो यो पाथिभरा अध्ययन केन्द्र को तर्फबाट सम्पूर्ण बालबालिका र मेरो तर्फबाट म हजुरलाई हृदयदेखि धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
ल, हस्, धन्यवाद।